हजुरबारी।
कोफ्ता।
वाउ, है।
क्यामेरा कन्सियस भइसकेको। ल, हेर न। पापाले बिगार्नु भएको, बिगार्नु चाहिँ त्यो, अन्त गाली पनि खानुभएको थियो हाम्रो पापाले मम्मीकोबाट हो।
मेरो बुढा चाहिँ दाउरा काट्नु गएको। हुनु पनि है। अब हेर न, यहाँनिर यत्रो उयो पनि निस्किरहेको रहेछ। मलाई चाहिँ
है, राई देउता चढ्यो भने यस्तो हुन्छ है। राईलाई बिहा गर्नु तपाईँहरूले पनि है।
मलाई बिहा गर्दा हुन्छ।
Hello everyone, this is me Srinija Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा है। अन्त आजको भ्लगमा चाहिँ के छ भन्दा चाहिँ, आजको भ्लगमा चाहिँ me and Shivani, we tried making a new dish. New dish त के भन्नु है, न्युट्रेला कोफ्ता बनाएको छु, जुन चाहिँ तपाईँहरूको लागि भेरी कमन होला। तर me and Shivani, we tried making it for the very first time. त्यही कारणले गर्दा चाहिँ न्यू डिस भनेको। अन्त अब अहिलेको घडीमा यस्तै भिडियोजहरू मात्रै आउँदैछ, घरको खाना बनाएको यताउता है, घरभित्रकै भिडियोजहरू। के गर्नु अब, अहिले नानी पनि सानो छ, यताउता जानु पाएको छैन है। तपाईँहरूले अब यस्तै भिडियोज पनि इन्जोय गरिदिनुहोस् होला अहिलेको घडीमा है। अन्त तपाईँहरूले सजेस्ट गरेको कन्टेन्टहरू पनि I'll try to bring out in my channel very soon है। कसैले मुकब्याङ भनेको छ, कसैले लभ स्टोरी, कसैले home tour. Will try to do it slowly slowly है, सबै ल्याउने ट्राई गर्छु है भन्दै, without any further delay, let's get into the video. मेरो बुढाले चाहिँ यहाँनिर
बन्चरोमा धान लाउनु हुँदैछ।
शुभम, के गरेको? के गरेको?
दाउरा काट्नु जानु भएको भने दाले त सानो सानो बोल्छ कि मै भनिदिन्छु। म चाहिँ नि रोटी र घिउ खाँदैछु। त्यो घिउ चाहिँ दामी छ, रिम्बिकको घिउ हो नि त है।
मिठो रहेछ है।
मिठो हुन्छ हौ।
नखाइकन मिठो रहेछ है भनेको मैले पनि।
मिठो छ।
होइन, मिठो गनाएकोबाटै बुझ्छ नि त है।
बाक्लो घिउ मलाई चाहिँ यस्तो मनपर्छ, नभए चाहिँ खाँदिनँ म त घिउ कि।
मेरो बुढा चाहिँ दाउरा काट्नु गएको।
जिन्दगीमा कोफ्ता खाऊँ भनेको, आदु हो, न्युट्रेलाको कोफ्ता, तर मम्मीले खानु हुँदैन सोयाबिन है। मम्मीले आलु पकाइदिनु पर्छ होला हौ।
शुभमले चाहिँ मलाई बोलाउँदैछ।
ए, बमफक छ, त्यो पनि दिनु त।
के दिनु अरे?
बमफक।
यहाँबाट बमफक पनि दिनु अरे, बमफक भन्छ यसलाई। किन चाहिँ, यसलाई चाहिँ किन बमफक भनेको?
पापा पनि है, तरुल त उसिनेको हो।
कत्रो तरुल दियो उनीहरूले त।
उसिनेर लसुनको अचार पिसे हो, पिसेर फेरि ठिक्क अचार बिल बुझाउनु पर्ने छुट्टीमा राख्थेँ 12 बजी हो, बिल बुझाउनु गएको त अन्त त पापा त हेर टिन दुईटा खाएको छ, यत्रो मात्रै राखेको छ मलाई त।
कसले?
हस्पिटल आउँदा पापाले हो।
हाम्रो पापाले? तर तरुलहरू पुरा खान्थ्यो हाम्रो पापाले पनि के। हेर्नु न।
मन पर्छ भन्दा पनि डर लाग्छ।
म उ हेर्नु, यो चाहिँ कसले हालेको?
यो घरमा राखेको।
ए, म त खाँदिनँ।
उताबाट दिनु पर्यो।
हम नहीं खाएंगे। तर खानु न, अचारसँग मिठो हुन्छ होला हौ। यो के को अचार हो नुनु?
लसुन है।
लसुन कम्ती हाल्यो, फाँस्सै गनाउँछ नि त।
ए, र त। मलाई पनि फ्राइड राइसहरूसँग, चाउमिनहरूसँग कस्तो मिठो लाग्छ। लसुनको अचारको चाहिँ खुबिया चाहिँ के छ भने चाहिँ नि, खाने मान्छेलाई चाहिँ, ए, खानेलाई चाहिँ मिठो हो, तर नखाने मान्छेलाई ठस्सै गनाउँछ नि त, होइन न? ठस्सै भन्दा कस्तो सुनेको है। रमजाना न, यहाँ हाई भनिदिइहाल्नु भयो च्यानलमा।
दोस्रो है।
राम्रो पाकेन अरे तरुल हो अन्त। नाना, यहाँ आउनु न। किन? उ यसको उयो खाऊँ भनेको।
के?
के पऱ्यो त्यो? न्युट्रेलाको कोफ्ता खाऊँ भनेको। के के पर्छ?
न्युट्रेला कोफ्ता न?
भिजाउँछ न्युट्रेला। त्यहाँदेखि यसो गरेर किमा गर्छ, घ्यार घ्यार गरेर। त्यहाँदेखि?
प्याज हाल।
प्याज, अन्त?
अदुवा हाल, अन्त हुचिङ हाल, त्यहाँदेखि बेसन हालेर
ए, बेसनले गर्छ कि कर्नफ्लोर गर्छ?
बेसनले।
हो?
कम्ती हाल्नु बेसन, फेरि नरम हुँदैन, फेरि चाम्रो चाम्रो हुँदैन। ठङ टडङ बत्ने बनाउला फेरि।
कस्तो अरे?
ठङ ठडङ बत्ने बनाउला।
ठङ ठङ बत्ने अरे, कडा भएर।
गाइस, आज चाहिँ हामी न्युट्रेलाको कोफ्ता बनाउन आँटेको। कोफ्ता कि कोफ्ता हो?
कोफ्ता हो जस्तो भन्दा पनि हुन्छ।
न्युट्रेलाको कोफ्ता बनाउन आँटेको हो। अनि यहाँ चाहिँ म न्युट्रेला भिजाउन आँटेको। ल, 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 ल।
तातो पानीमा चाहिँ छिटो हुन्छ होला भनेर चाहिँ तातो पानीमा भिजाएको गाइस। यहाँ शिवानीले चाहिँ दाल बनाउन आँटेको। क्या डेन्जर देख्यो कुकर।
कुकर कक्कर अरे।
यहाँ चाहिँ शिवानीले दाल बनाउनुको लागि चाहिँ प्याज लसुन काट्दैछ।
प्याज लसुन उयो के हो, तड्कावाला दाल बनाएंगे हम।
तर दाल तड्का बनाउँछ अरे आज हो। यो चाहिँ मम्मीलाई बनाइदिन आँटेको साग, मेथीको साग एन्ड आलु। अहिले चाहिँ म अब आलु काट्न आँटेको, आलु छिल्न आँटेको।
छिल्नु आँटेको अरे।
आलु छिल्न आँटेको।
अलिकति कन्सियस भएर बनाउँछ है।
क्यामेरा कन्सियस भइसकेको न मेरो न।
के भयो?
अन्त I was also thinking to do mukbang with Shivani है। अन्त तपाईँहरूलाई के लाग्छ यसको बारेमा कमेन्ट गरिदिनुहोस् होला।
अहिले हामी पुरा खाने भएको छु है।
अहिले चाहिँ हामी पुरा ज्यादा भोक मात्रै लाग्छ होइन, because of breast feeding है। अन्त मुकब्याङमा चाहिँ अब डरलाग्दै हुन्छ होला दुईजनाकै हुनु पनि है। अब हेर न, यहाँनिर यत्रो उयो पनि निस्किरहेको रहेछ, दुधको डेक्ची पनि निस्किरहेको।
यो हाम्रो पुरानो डेक्ची हो।
दुधको।
फिलहाल चाहिँ दुधको लागि इस्तेमाल हुँदैछ हो।
अहिले चाहिँ म यहाँनिर न्युट्रेला निचर्दैछु।
के बनाउँदैछ बडी?
कोफ्ता।
वाउ है, चिकन चाहिँ छैन, न्युट्रेलाको।
बोनलेस उयो।
बोनलेस, बोनलेस अरे,
न्युट्रेला। बोनलेस होइन, बोनलेस रे।
Boneless vegetarian.
Hello guys.
Welcome back to my
यसो गरेर हुने रहेछ त अन्त।
आएछ हाम्रो।
मलाई चाहिँ भाग्यमानी।
हेलो हेलो गाइस भनिदेऊ न।
पिपीलाई।
डिम्पल हेर्नु न, ऊ यता पिपीलाई, यता यता।
मस्त फोटो खिच्नु छिटो छ।
दिदी, यहाँ स्माइल गरिदेऊ न, उसको स्माइल चाहिँ कडा छ है, किल्लर छ नि।
के क्युट हौ।
What is your name भनिदेऊ न यहाँ। तिम्रो नाम के हो भनिदेऊ न छिटो। पठम मगर। अहिले तिमी खालिङ होइन? तिमी खालिङ होइन? यहाँ त खालिङ मात्रै आउनु पाउँछ त।
भानिसको डिम्पल हेरिदिनु त दुईपट्टि खै। आमा, हेर।
मेथीको साग is almost ready.
के गरेको शुभम तिमीले?
ग्रेट गरेको, किमा गरेको, किमा।
प्याज र उयो सँगै गरेको?
होइन, मैले प्याज हालिपठाएँ नि त त्यसमा, होस्, तर के पनि हुँदैन, प्याज पनि ग्रेटै त गर्ने हो।
यहाँ चाहिँ कोफ्ताको लागि मसला।
दामी पिस्छ है।
मसला है।
दामी पिस्छ है शुभमले मसला चाहिँ।
यहाँबाट।
हुनु पऱ्यो नि है।
Expert in
पिसिङ the masala.
Pissing the masala हो पक्का।
पिसिङ the masala.
यहाँनिर चाहिँ शिवानीले डल्लो डल्लो बनाउँदैछ कोफ्ताको।
अहिले तपाईँहरूलाई पनि चाख्नु दिन्छु ल भन्नु है। गाइस, पहिला चाहिँ हामी एउटा हालेर ट्राई गर्ने, फुट्छ कि फुट्दैन भनेर। यो चाहिँ हामीले मस्टर्ड ओइलमै फ्राई गरेको हो, because खाने बेलामा अर्कै मिठो लाग्छ नि त।
नहीं फुटा। पास भन्ने।
नहीं फुटा है।
नहीं फुटा, पास हो गया।
सक्सेसफुल हो गया।
लु बुहारी, ल्याइदिएछु है।
के ल्याइदियो नानाले?
अब अन्डा र डुकुको बनाएको सब्जी।
ए, रमिता नानाको रेसिपी अन्डा र डुकुको। तपाईँहरूलाई यो रेसिपी चाहिएछ भने कमेन्ट गरिदिनुहोस् होला है। रमिता नानाले फेरि बनाइदिनुहुन्छ।
अन्डा अरे है।
दामी देख्यो त हौ हेर्दा त है। खाँदा अब कस्तो हुन्छ अहिले भन्छु तपाईँहरूलाई।
यो चाहिँ हाम्रो पहिलाको साइकस प्लान्ट।
ए, साइकस है यो?
साइकसको प्लान्ट थियो, यहाँ ठुलो प्लान्ट थियो हो। यो चाहिँ मभन्दा पनि ठुलो हो।
शुभम भन्दा नि ठुलो अरे यो चाहिँ।
यो चाहिँ मभन्दा पनि मोर देन 45 इयर्स भइसकेको यो चाहिँ। होइन, जराहरू त मरिसकेको छ।
यस्तो भएको रहेछ। यो चाहिँ 45 इयर्स भन्दाखेरि उयो 45 इयर्स?
अँ, बेसी। कान्ता फोङ्गाले कहिले ल्याएको हो यो?
यो चाहिँ हाम्रो यहाँको फोङ्गा बडाले ल्याउनु भएको अरे। मम्मीले चाहिँ गार्डनिङ गर्नुहुँदैछ।
क्या मजाको डल्लो रहेछ होइन?
यो हिजो अस्तिसम्म थियो है शुभम, राम्रै?
राम्रै थियो। यो पनि के भएर मऱ्यो मऱ्यो अचानक। यो पापा बिमार भएकोदेखिको यस्तो भएको है मम्मी?
कति भयो? 1 वर्ष जस्तो भयो होला है यो उयो भएको।
पापा बिमार भएको जति भयो, मरेको त्यति भयो।
के किनभने यो शिवानीको बिहामा नि उयो थियो नि त है। हो त, शिवानीको बिहा हुँदाखेरि किनभने यहीँनिर रिल्सहरू बनाएको थाहा छ नि त।
हाम्रो बिहामै थियो।
ए अँ।
है मम्मी?
यस्तो भएको रहेछ, ए कुहिएछ। तिमीले के भन्दै थियौ शिवानी?
होइन हौ, त्यो जुन चाहिँ प्लान्ट छ नि, त्यसको नाम चाहिँ मलाई थाहा भएन, के पो?
साइकस अरे हौ।
अँ, त्यो प्लान्ट नै निकालेछ, माया लाग्यो नि त। किन भन्दाखेरि चाहिँ त्यो प्लान्ट चाहिँ हामीभन्दा पनि बुढो, हाम्रो पापाहरूभन्दा पनि होइन, हाम्रो पिपीहरूको पालोको हो त्यो चाहिँ हो। अन्त त्यसमा चाहिँ एउटा फुल फुल्छ अरे, त्यो चाहिँ 30 सालमा, 30 वर्षमा एकपल्ट फुल्छ अरे, बुझ्यो? त्यहाँदेखि 30 इयर्स त हाम्रो चुचु ए पिपी खस्नु भएको भइसक्यो, किनभने सुबुद्धि त 30
1989मा खस्नु भएको रहेछ हौ पिपी।
किनभने सुबुद्धि 1990को हो नि त। त्यस्तो थियो, हामी कसैले हाम्रो पिपीलाई चाहिँ भेटेन, चुचुलाई चाहिँ भेटेको। अन्त 30 साल चाहिँ भइसकेको अस्ति, अब दिदी कहिले 30 साल त कहिले पुगेको है। अन्त त्यो फुल फुल्ने बेलामा चाहिँ के भयो, हाम्रो पापाले बिगारेको त्यो फुल चाहिँ हो, किनभने त्यो ट्रिम गरेर त्यो मिलाउँदाखेरि चाहिँ त्यसको एउटा रुट कि के हुँदो रहेछ कि त्यस्तो हुन्छ। अरू बेला पनि साइड साइडको छिन्थ्यो होइन पापाले, तर साइड साइडबाट उम्रिहाल्थ्यो नि त। तर फेरि एकपल्ट चाहिँ त्यो केमा भेटेछ, अब त्यो मेन मुखमै भेट्यो होला कि, त्यसले गर्दा त्यो प्लान्ट चाहिँ मर्दै गयो हुन्छ नि, त्यो भयो। अन्त तर त्यति चाहिँ कुहेको थिएन अहिलेसम्म पनि है, किनभने तपाईँहरू
जरा चाहिँ कुहिँदै रहेछ नि त।
तपाईँहरू बिहा गर्नुभन्दा अगाडि बिग्रेको हो नि त त्यो फुल, त्यो प्लान्ट।
बिग्रिनु चाहिँ बिग्रेको, तर हामी उयो हुँदा त त्यस्तो उयो थिएन, थियो उयो पत्ताहरू थियो।
ए, अलिअलि पत्ता थियो। ए अँ, म फोटो उयो गरिदिन्छु नि, खोजेर निकालिदिन्छु नि ल, त्यो प्लान्टमा खिचेको छ हामीले फोटोजहरू हो। हिजो अस्ति दिवालीहरूसम्म थियो, पापाले बिगार्नु भएको, बिगार्नु चाहिँ त्यो। अन्त गाली पनि खानुभएको थियो हाम्रो पापाले मम्मीकोबाट हो, उसले नि भनेर। त्यस्तै अब जिन्दगीको गोरेटोमा सबै कुरा थ्योमा चल्छ है। अब के भन्नु, त्यस्तै हुन्छ। बस राखिदिनु ल, अहिले फेरि मन दुख्छ, रिस उठाउँछु म फेरि।
यहाँनिर चाहिँ भात बसाइसक्यो। यहाँ शिवानीले कोफ्ता फ्राई गरेर नि मसला पकाउँदैछ।
मसला पकाउँदैछु है। कराई त किन दिएको है, पुरानो कराई हो गाइस है। उहिलेतिर आगोमा पकाएर होला हौ है।
कालो है, अहिले कराई यस्तो हुँदैन।
अहिले कराई त दामी हुन्छ नि। लु, यहाँ चाहिँ लन्च टाइम हुँदैछ हो। भाउजू, ए नो भाउजू अरे, नोनोले यहाँ डल्ले खोर्सानी खाएको अरे हाल्नुहोस्।
नुनो पो हुन अरे हौ, के भएको र?
तिनवटा जस्तो। झन् त्यो त नोनो भनी पठाएको हौ। निनी हो यहाँ हाम्रो सुमित्रा निनी, प्यारो सुमित्रा निनी। अनि यहाँ प्यारो प्रथम है। यस त भन्दैन रहेछौ तिमीले। कोफ्ता कस्तो भएछ बेबी? थपी थपी खाए हाम्रो प्रथमले है। निनी माम हालिदिउँ? हुन्छ मामु, पर्खिनु ल। तिमी माम खाने? ए खाँदैन? यहाँ याहाङ दादाले चाहिँ खाइसकेको हो।
सो गाइज, अहिले चाहिँ बज्यो 5, अन्त म चाहिँ आएको छु यहाँ किचन चिया बनाउनको लागि है। So let's make tea. मेरो बुढालाई चाहिँ घरिघरि राति हुँदा यसरी जोस चढ्छ।
देउता चढेको बेलामा है, राई देउता चढ्यो भने यस्तो हुन्छ है। राईलाई बिहा गर्नु तपाईँहरूले पनि है।
मलाई बिहा गर्दा हुन्छ भने।
के अरे?
मलाई बिहा गर्दा पनि हुन्छ भन्दैछ।
अहिले बज्दैछ तपाईँहरूको
9:55।
9:55, 10 बज्न आँटेको छ। अन्त मेरो बुढाको हालत चाहिँ यस्तो छ।
टल्केन दा त्यो।
अहिले टल्काउनुपर्छ नि त। अर्कोले।
कुरा गर्नु नि भर्खर के के कुरा गर्दै थियो, कसको कुरा गर्दै थियो? कस्तो हालेछ भन्दै।
एकजना के त? यहीँबाट भनेको क्या भने?
आयो, दादाले एकजनाको कुरा गर्दै थिए है भन्ने।
के भन्दै थियो अरे?
हाम्रो दादाले एकजनाको कुरा गर्दै थिए है भनेको।
कम त चाले छैन त भन्दै है।
कस्तो चाले छ भनेर भन्दै थियो हो। आयो।
अब त्यो चाहिँ तपाईँहरू मन मनमा सोच्नु होला।
मै हो भनेर सोच्छ सबैले है।
कहीँ वो मैं तो नहीं भनेर सोच्नु।
यी बुढाले काम गर्नुहुँदैछ है, भाउजू यस्तो हो।
हेर म बसेको स्टाइल फेरि।
आयो, ठिक छ र है।
यस्तै छ जिन्दगी, के गर्नु अब।
अब हेर, टल्क्यो।
टल्केर रहेछ कि अन्त। हाम्रो पनि यो फ्रिज म्याग्नेट्सहरू देखाइदिनु यसो।
स्यान्टोरिनी, रिनी भएको हेर्नु नि मेरो मुख।
यो जग्गा सबै।
Santorini.
कस्तो अरे, कस्तो अरे?
Santorini.
Santorini. यो के हो? अरुबा। अरुबा भन्ने चाहिँ कुन चाहिँ कन्ट्री हो?
यो चाहिँ आइल्यान्ड अरे हो, अरुबा आइल्यान्ड होइन।
ओ, यहाँ त आइल्यान्ड।
कस्तो लाग्यो। अन्त यो कुसादासी, यो कुसादासी भनेको चाहिँ दादा पुरा गएको।
कुन चाहिँ कन्ट्री हो यो चाहिँ?
यो युरोपियन होला, टर्की, टर्की।
ए अँ, यहाँ लेखेको रहेछ त टर्की भनेर, तुर्की।
तुर्की।
यो चाहिँ गोवाको हो। ये भी गोवा।
यो भी गोवा। यो चाहिँ मम्मीले ल्याएर आएछ रेड पान्डाको दार्जिलिङबाट।
अँ, यो चाहिँ अस्ति मम्मीले ल्याउनु भएछ। यो ब्रिजरको दिएको, ब्रिजरले दिएको रहेछ यो चाहिँ। यो ब्रिजरको कहाँबाट आएको होइन ल? यो 2 in 1 हो।
यो कसले ल्याएको
छ यहाँ हो, यसमा पनि छ।
खै कुनि।
यस्तो सजाएर राख्ने चाहिँ हाम्रो पापा हो।
लोकहरू पुरा छ होला।
यहाँ घरमा बियर खाने पुरा छ कि।
बियर मन पराउनेहरू।
त्यही त है।
नभए फ्रिज अघि कस्तो थियो?
अन्त हामी त आफ्नो अनुहार देखिन्जेल भयो है।
चलो ल भयो त है।
दामी भयो त हौ अन्त दा, यतिको त हुनु पऱ्यो नि है, तर टाइम भएन नि।
टाइमिङ अलिक मिलेन है।
किन चाहिँ मिलेन हौ? यति बेला सफा गर्दा चाहिँ के हुन्छ? अँ हो। ए होइन, त्यस्तो होइन, त्यस्तो होइन, हुँदैन त्यस्तो। कराउनु हुँदैन त्यसरी। अँ हो। मेरो मिठो कस्तो माया लाग्छ। आया हौ, किन रिसाएको अन्त तिमी चाहिँ?
So that was it for today's video, guys. I hope तपाईँहरूलाई यो भिडियो जस्तो तसो भए पनि राम्रो लाग्यो होला है, इन्जोय गरिदिनु भयो होला। अन्त मैले भनिहालेको छु, तपाईँहरूले सजेस्ट गरेको कन्टेन्ट पनि म चाँडैभन्दा चाँडै मेरो च्यानलमा ल्याउने छु है। कसैले मुकब्याङ, कसैले a day in my life with the baby, कसैले होम टुर भनेको छ है, कसैले लभ स्टोरी भनेको छ है। त्योहरू सबै म छिटोभन्दा छिटो ल्याउने ट्राई गर्छु है। I try to bring it on my channel as soon as possible. अन्त अहिलेको घडीमा चाहिँ यही भिडियोजहरू इन्जोय गरिदिँदै गर्नुहोस् होला भन्न चाहन्छु। So yeah, see you soon in my next video. Till then, bye bye, take care.